मर्निङ सबैजनालाई, स्वागत छ आज पनि तपाईहरुलाई मेरो ब्लगमा। आज पनि नयाँ पिओभी लिएर आएको छु। अहिले चाहिँ 7 बज्न लागेको छ। म चाहिँ काममा जानु लागेको आज चाहिँ अहिले। So let's go. गाडी फेरि आज मेरो आउँदैछ, मेरो आज 3टा ग्याजेट अझै आउँदैछ है। सो अब यो घाँटीमा राखेर खिच्दा पनि ठिक त ठिकै लाग्यो, तर म अब आज मेरो नयाँ ग्याजेट आएपछि चाहिँ त्यसलाई चाहिँ म टाउकोमा राख्नेवाला छ, टाउकोमा राखेर खिच्ने है। किनभने अब यहाँ घाँटीमा राखेर खिच्दा चाहिँ यतिको मात्र देख्यो, टाउकोमा राखेर खिच्दा चाहिँ पुरै अगाडिको सबै बाटोहरू देखिन्छ। अब कता कता के के छ होइन, सबै देखाउन पाइन्छ। यसको नि काम छ, यसको काम नभएको होइन। यो पनि अब हिँड्दै गर्दा यताउति नर्मल्ली अब यस्तिकै बाटोमा हिँडिरहेको छु गरिरहेको छु, खिच्नलाई काम लाग्छ यो चाहिँ। हामी चाहिँ छौँ अहिले देरा भन्ने एरियामा है। यो चाहिँ देरा हो। अब यहाँबाट जताततैको बाटोमा निक्लिन मिल्छ। अब यता लेफ्ट हानेर गयो भने E11 Sheikh जायद रोडमा पुगिन्छ। त्यो चाहिँ फास्ट ट्र्याक हो, त्यसमा चाहिँ पैसा तिर्नुपर्छ गएको एकचोटि। त्यो टोल गेटहरू छ सालिक, त्यसमा छिर्ने बित्तिकै 6 दिराम लाग्छ। त्यो हामीलाई काम छैन, किनभने यतिकै 6 दिराम किन तिर्नु। सो हामी चाहिँ अहिले युज गर्छौँ मोहम्मद बिन जायद रोड, अर्को 311, E311, E11, E311 अनि E611, युएको तिनवटा मेन हाइवेहरू। E11 चाहिँ यो डाउनटाउन एरिया, यो सिटी एरियाभित्र छ भने 311 चाहिँ अलिकति बाहिर छ, अनि 611 चाहिँ मरुभूमिको बिचमा हो है। त्यो चाहिँ एकदम टाढा छ। ल सिग्नल पनि बन्द भयो, केही छैन। मेरो त खासै घाममा त्यही एकछिन हो, 1-2 घन्टा मात्र हुन्छ त्यो डेलिभरी गर्ने बेला मात्र, नत्र त खासै घाममा बस्नु पर्दैन। त्यही ड्राइभ गर्दा मात्र हो अनि घाम खाने, अनि डेलिभरी गर्दा सधैँ घाममा काम गर्नेहरूलाई के हालत होला बिचराहरू, यस्तो घाममा काम गर्नुपर्छ। ट्राफिक यस्तो हुन्छ, कहिले ट्राफिकै हुँदैन, कहिले अनएक्सपेक्टेड ट्राफिक हुन्छ एउटै ठाउँमा। अब त्यो जब 100 मिटरको एक्जिट, 200 मिटरको एक्जिट छ भने त्यही लिनलाई 2 घन्टा लाग्छ। त्यो भएर अनि एकचोटि यहीँ हो म यहाँबाट ऊ त्यहाँ अगाडिपट्टि जानलाई मलाई 2 घन्टा लाग्थ्यो, त्यस्तो ट्राफिक थियो। हामी छौँ अहिले D83 भन्ने रोडमा छौँ है। यो रोड हो नादाल हमार अलवार्का जाने रोड, नादाल हमार रोड। यहाँबाट गयो भने चाहिँ हामीलाई उता मोहम्मद बिन जायद रोडको एक्जिट लिन मिल्छ। सिधा जाने 2-3 किलोमिटर पछि चाहिँ राइट हाने चाहिँ हामीले Sheikh Mohammed bin Zayed road E311 त्यो रोडको एक्जिट पाइन्छ, त्यहाँ जाने। त्यसपछि चाहिँ हामीलाई कुनै पनि कतै रोकथाम हुँदैन, सिधा जाने, आरामले जाने। ढिलो आयो कडा आयो भने जसरी आरामले जाने। सो हामीहरू अब एक्जिटको लागि प्रिपेयर हुँदैछौँ। म्याक्सिमम् स्पिड is 90, हामी छौँ अहिले 80मा, धेरै नकुदाउँ, सेफ ड्राइभिङ। 100 छ भने 90मा चलाउँ, 95मा चलाउँ, 80 छ भने 75, 70मा चलाउँ, होइन? किन कुदाउनु छ र?
अब 60 को बाटो सुरु भयो। अहिले मेरो गाडी चाहिँ 80 को स्पिडमा छ है, तर बिस्तारै कम हुन्छ किनभने अब टर्न आउँदैछ। बिस्तारै एक्सिलेटर उठाइदिएपछि आफै स्लो हुँदै जान्छ। ल ओहो, 15 मिनट लाग्यो यहाँ आइपुग्नलाई। त्यत्रो टाइम लाग्दो रहेछ यार, म त यादै गरेको थिइनँ। ओ कस्तो ट्राफिक हो यार, ओ वहाँबाट यहाँसम्म त कमिलाको ताती जसरी छ। छ लेन जाने 6 लेन आउने, टोटल 12 लेनको हाइवे हो यो। 110 किलोमिटर पर आवरको स्पिड लिमिट छ, प्लस 20 किलोमिटर एक्स्ट्रा भनेपछि 130 किलोमिटरसम्म चलाउन पाइन्छ। त्यो भनेको एकदम बाटो खाली हुँदा मात्र है। अहिले बाटो खाली छैन। हो, सिट बेल्ट, मोबाइल, ओइ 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 ओइ, ओहो, दुई लेन त्यसरी हाल्यो त्यसले, दुईवटा लेन। साला उसलाई लिनु चाहिँ यहाँको एक्जिट यहाँ फास्ट ट्र्याकमा बसेको छ है, अनि यहाँबाट डाइरेक्ट उता छिराएको छ। कस्तो मान्छे हो। मेन ड्राइभिङ हो त्यो नै हो है, आफू पनि सेफ हुनुपर्छ र अरूलाई पनि सेफ राख्नुपर्छ। Safe distance, safe driving. यतिको डिस्टेन्स इनफ हो, नजिक गएर बस्नु छैन, टेलगेटिङ गर्नु छैन। Tailgating is illegal. हामी चाहिँ ग्लोबल भिलेज आइपुग्यौँ है अहिले। फेरि ल युटर्न पनि हानियो। Now let's go to Al Khail road है। अल्खेल रोड जानको लागि हामी अब जाँदैछौँ सिधा, 2 किलोमिटर जति होला सायद यहाँ र त्यहाँ त्यो बाटो चाहिँ। पहिला आजभन्दा 10 वर्ष अगाडि म जब आएको थिएँ त्यति बेला म बस्थेँ यतै, हाम्रो कम्पनीको एकोमोडेसन थियो यता लेफ्ट साइडमा अल्खेल गेट, म चाहिँ त्यहीँ बस्थेँ। सो यो ठाउँ आउँदाखेरि चाहिँ पहिला पहिलाको याद हुन्छ। हामी चाहिँ जान्छौँ अब देराको साइड। यो चाहिँ हो अब E44 को सर्भिस रोड सकियो। अब हामी जाँदैछौँ एक्जिटवाला रोडमा। यहाँबाट हामीलाई घुमेर पछाडिपट्टि आउनुपर्छ है। ब्रिज ठुलो छ पुरै, यस्तो गरेर लान्छ। अब मेरो राइट साइडमा चाहिँ छ अबुधाबी जाने बाटो।
अनि मेरो लेफ्ट साइडमा छ सार्जा जाने बाटो। हामी चाहिँ युज गर्छौँ अब सार्जा जाने बाटो। 10:30 भइसक्यो, 10:40 भयो। अहिले चाहिँ गाडीबाट बाहिर निक्लेको छैन। बिहान 6:30 बजेबाट, 6:30 7 बजेबाट गाडी चलाएको चलाइ चलाएको चलाइछु। 3.5 घन्टा भइसक्यो। बस्दा बस्दा पाटिसक्यो। पार्किङ हाल्नुपर्छ। सो I69667 मेरो गाडी नम्बर, अनि 117 AAP is the zone. यति हाल्दैছি 1 घन्टाको लागि ढुक्क। क्यामेराको घाम छेक्ने कुरा चाहिँ अर्डर गरेको छु। अहिले चाहिँ मेरो आँखालाई घाम छेक्ने कुरा चाहिँ लगाउँ है।
छ।